तर आउने व्यक्ति एकजना हुनुहुन्छ, जो आउनुहुन्छ त्यसको साथमा सबै साथीहरूले काम गर्ने वातावरण बन्नुपर्छ।
101 हुनुहुन्छ सबैजना। पक्कै पनि चुनाव हो। पक्कै नै गएको फागुन 21 को निर्वाचनमा केपी ओली हार्नुभयो, बालेन शाह आउनुभयो। चुनाव भनेको त्यही हो। राणाबहादुरज्यू, 72 लाखको तपाईँ नेतृत्व गर्नुहुन्छ होइन पुँजी बजारको?
हजुर, एकदमै। अब यस्तो छ, अब 75 लाख इन्भेस्टर भन्यो भने पनि अब यो काहीँ न काहीँ यिनै उद्योग व्यवसायी यिनीहरूले खोलेका कम्पनीमा सेयर राखेर चाहिँ हामी इन्भेस्टर बनेको होइन।
अनि
हामीले अब यो नयाँ सरकार आइसकेपछि जुन आर्थिक क्रान्ति भनिरहेछौँ, आर्थिक क्रान्ति गर्नको लागि हामीलाई सबैभन्दा पहिला के चाहियो?
हो,
पोलिसी चाहियो, स्टेबल पोलिसी।
पक्कै पनि चाहिएकै पोलिसी हो, चाहिएकै पोलिसी हो।
सायद त्यो अब पाइएला स्टेबल गभर्मेन्ट 5 वर्षको लागि लगभग लगभग 2/3 स्टेबल गभर्मेन्ट आइसक्यो।
पक्कै पनि।
त्यसपछि चाहिने भनेको पैसा, पैसाको लागि राष्ट्र ब्याङ्कसँग अहिले पैसै पैसा होइन। ब्याज दर हेऱ्यो भने अहिलेसम्मको सबैभन्दा सस्तो ब्याज दरमा तपाईँले पैसा पाइराख्नु भएको छ। अब आवश्यकता के को भयो अथवा त्यही पनि पैसा किन गएको छैन हो?
तर पनि लगानीकर्ता नभएर बैङ्कहरूबाट राष्ट्र ब्याङ्कले पैसा खिचिरहेछ।
अब हामीले त्यहाँनिर चाहिँ हामीले हेर्दाखेरि व्यवसायीहरू कुनै व्यापार व्यवसाय गर्नको लागि उनीहरूमा कन्फिडेन्स बिल्डअप गराउनु पर्यो, लुज गराउने होइन कि।
अनि
अहिले काहीँ कतै चाहिँ यो कन्फिडेन्स लुज गराउने काम भइरहेछ कि त्यसमा चाहिँ हामीले विचार गर्नुपर्छ। नयाँ सरकारले पनि यो देश समृद्ध बनाउनको लागि त प्राइभेट सेक्टरको कन्फिडेन्स बिल्डअप नगरिकन उहाँहरूले त्यो पैसा चाहिँ लगानी गरेर त्यो रिस्क लिने क्यापासिटी जुन उद्योगीहरूसँग छ, जुन व्यापारीहरूसँग छ, अरूसँग त हुँदैन। उनीहरूले त तपाईँको व्यापार गर्दै गर्दाखेरि त्यो पैसा ल्याएर रिस्क लिएर त्यो व्यापार व्यवसाय गर्दै गर्दाखेरि सयौँ मान्छे, हजारौँ मान्छेलाई रोजगारी दिएको हुन्छ, ट्याक्स तिरेको हुन्छ। त्यसको लागि चाहिँ सरकारले पोलिसी मात्रै बनाउँछु भनेर अथवा चाहिँ ल हामी राम्रो गर्छौँ मात्रै भनेर हुँदैन। त्यो वातावरण देखिने गरेर, त्यो वातावरण महसुस गर्न सक्ने गरेर उद्योगीहरू व्यवसायीहरूलाई सरकारले त्यो कन्फिडेन्समा लिनुपर्छ। अब भर्खर भर्खर आएको अब दुई चारवटा चाहिँ कुराहरूले हामीलाई चाहिँ त्यो कन्फिडेन्स चाहिँ लुज गऱ्यौँ भन्ने हिसाबले पनि
ठ्याक्कै कुन चाहिँ पोलिसी पाउँदाखेरि बजार उठ्छ, सेयर बजार उठ्छ?
होइन। हामी सामान्य यो सेयर बजारको मात्रै चाहिँ नगरौँ। अर्थतन्त्र जब तपाईँको होइन यस्तो छ, अब यो यस्तो छ, यो देखिने, यो चाहिँ देखिने भयो होइन।
अलि व्यापक चर्चा त्यही नै छ। बालेन सरकार आउँदाखेरि पनि सेयर बजार उठेन भन्ने छ। अनि
यो डे टु डे तपाईँको जब बजार खुल्छ एकदमै यो हो, यो बजारमा चाहिँ देखिने तपाईँको जब बजार खुल्छ कि माथि गएर चाहिँ बढेर बन्द हुन्छ कि तल गएर चाहिँ बन्द हुने हो, त्यो चाहिँ भिजिबल भयो।
त आम मान्छेको मोबाइलमा त्यही परिरहेको हुन्छ। अनि पक्कै कुन चाहिँ पोलिसी चाहिन्छ?
अहिले ओभरअल अर्थतन्त्र त जब राम्रो हुन्छ बजार त त्यसै राम्रो हुन्छ।
पोलिसी के चाहिन्छ?
यस्तो छ, बजारलाई अहिले नै आज घट्यो, पोलिसीको कारणले घटेको होइन कि सरकारले पोलिसीले कुनै पोलिसी चाहिँ बनाएर यसले चाहिँ बजारलाई असर गरेर घटेको होइन।